Welcome to my channel. अनि अहिले चाहिँ बिहान भन्ने कि दिउँसो भन्ने, अहिले चाहिँ 12 बजेको छ। अनि हामी चाहिँ यतै गाउँतिरै छौँ। देख्नुहुन्छ पछाडि मेरो घर, तपाईँहरूले धेरै भिडियोमा देखिरहनु भएको होला यो घरलाई चाहिँ। अनि अहिले चाहिँ दिउँसोको 12 बजेको छ, अब दिउँसै भनौँ। अनि म चाहिँ घरमा अहिले एक्लै छु, सबैजना आफ्नो काममा जानुभएको छ। अहिले चाहिँ गाउँतिर यसो मकै छर्ने काम चलिरहेछ नि त। यहीँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो बारी हो। हाम्रो चाहिँ अब मकै छरेर सबै कम्प्लिट भइसकेको छ। अनि हाम्रोतिर चाहिँ यता अर्मा पर्मालाई चाहिँ यता बाउरे भन्ने गरिन्छ र आज चाहिँ हाम्रो त्यही बाउरे जानुभएको छ। र पछाडि सुन्न सक्नुहुन्छ आवाजहरू। र मेरो चाहिँ आजकल खासै पढाइ छैन, यत्तिकै गाउँतिर हरालिने भएको छ गाउँको कामहरू। यदि पढाइ भयो भने चाहिँ अलि म यता गाउँतिर बस्ने हुन्न, फेरि लाग्नुपर्ने हुन्छ क्याम्पसतिर। र तपाईँले माथि देखिरहनु भएको यो अस्ति आगो लागेको जङ्गल हो, जसमा चाहिँ मैले भिडियो हालेको थिएँ, तपाईँले देख्नुभयो होला, नदेखे भए हेर्नु होला। त्यसमा चाहिँ 30,000 प्लस भ्युज आएको छ। त्यसका लागि सबैजनालाई thank you so much. र यो भ्लगमा चाहिँ कति आउँछ त्यो चाहिँ थाहा छैन, तर अस्तिको भिडियोमा चाहिँ राम्रै ठिकठाकै भ्युज, चित्तबुझ्दो भ्युज गएको छ। Thank you so much सबैजनालाई। यसलाई भन्छ न्याउली चरी। तपाईँले देखिरहनु भएको यो हो न्याउली चरी हो, यो च्यार च्यार आवाज निकाल्ने यही हो। तर तपाईँहरूले चाहिँ यो ब्याकग्राउन्डमा देखिरहनु भएको चिज सबै चाहिँ इग्नोर गरिदिनु होला मलाई बाहेक, किनकि गाउँतिर चाहिँ अब यस्तै हुन्छ, के गर्नु, देखिहाल्यो भन्नुपर्छ। अब चाहिँ let's go, हामी अब मकै रोप्ने तथा बारी जोतेको हेर्न जाउँ नि त। अनि तपाईँले देख्नुभयो होला थोरै क्लिप उताको, उता चाहिँ काम गर्दै हुनुहुन्छ, किनकि मोबाइल बोकेर अब काम गरिरहेको ठाउँमा भिडियो खिच्न त जानु भएन, अलि राम्रो लाग्दैन नि त। त्यही भएर मैले चाहिँ अलिकति क्लिप देखाइदिइसकेँ। अनि उतै काम गर्दै हुनुहुन्छ बारीमा। अनि हाम्रो बारी देख्न सक्नुहुन्छ पछाडि, हेर्नुहोस् अस्ति काम भइसक्यो। अनि घर देख्न सक्नुहुन्छ माथि, हाम्रो चाहिँ यो पुरानो घर हो, छानावाला छ। हामीले अस्ति आगो लाग्दा चाहिँ यसलाई बचाउन कोसिस गरेका थियौँ र बच्यो पनि। र हाम्रो चाहिँ पुरानो घर हो। हामी चाहिँ यसमा पहिला पहिला हामी चाहिँ यसमा बस्थ्यौँ, अहिले चाहिँ बस्दैनौँ। हाम्रो अहिले केही समयको मेहनतपछि अनि हाम्रो चाहिँ तल घर भइसकेको छ, हाम्रो ड्याडीजीले बनाउनु भएको घर, केही मेहनतले भन्नुपर्छ, दुई चारवटा जाओस् न त शब्दहरू भनेर मैले भनिदिएँ। अनि त्यसपछि त्यही हो, हामी चाहिँ कहिले कसो यसो काम पर्दाखेरि मात्रै यस्तै मकै छरिन्छ त, यस्तै काममा चाहिँ आउँछौँ। त्यही हो। हाम्रो यता हेर्नुहोस्, यो चाहिँ हाम्रो बाजेको घर। हाम्रो चाहिँ यतातिर पर्माहरू चल्छ, त्यही भएर चाहिँ आज चाहिँ दुई हल गोरु लागेका छन् हाम्रो बाजेको मकै छर्न। आज चाहिँ उहाँकै हो मकै छर्ने चाहिँ। अब चाहिँ केही समयपछि लगभग भदौ असोजतिर चाहिँ यो पाक्छन् होला, त्यति बेला चाहिँ खाने हुन्छ। अनि भदौ असोजमा चाहिँ एउटा मेला पनि लाग्छ, तपाईँहरूले हेर्नुभयो होला मेरो च्यानलमा, जुन चाहिँ 12 भदौ मेला, त्यसमा लाखे पनि नाच्छन्, मैले चाहिँ भनिदिइहालेँ। अनि म चाहिँ अहिले घरमा एक्लै भएको कारण चाहिँ मेरो यहाँ काम परेको छ। के काम भन्दा चाहिँ यो छापो भन्छ हाम्रोतिर चाहिँ, खेत रोप्ने बेला खेतको धानको बिउ राख्ने हुन्छ, त्यसमा प्रयोग गरिन्छ। घाँस भाँच्ने, त्यसलाई चाहिँ कुहाएर कम्पोस्ट मल बनाउने, त्यही हो छापो। त्यो घाँस चाहिँ यही हो, असुरो। कता माथि सिकाउँछु मैले, यहाँ तल असुरो हो, यही हो असुरो। यसलाई भाँच्ने हो, कुहाउने हो। मेरो काम अहिले त्यही चलिरहेको छ। र केही समयपछि चाहिँ हाम्रो नेक्स्टवाला म जाबलतिर लाग्नेछु, नेक्स्टवाला घरमा। र पानी पर्ला जस्तो गरिरहेको छ, पानी पऱ्यो भने त यत्रो मक्का छर्या यार, यसमा दबाइदिन्छ। र तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउन चाहन्छु, जो चाहिँ हो यो देख्न सक्नुहुन्छ। यही भएको कारण चाहिँ यहाँ बस्ने मान्छेलाई पहिला खरीबोटे भन्ने गर्थे, हामीलाई चाहिँ भन्दैनन् भयो, पहिला मान्छेलाई भन्थे कि, because एकदम ठुला ठुला रुखहरू छन् त खरीका। अनि हाम्रो चाहिँ यहाँ एकदम सबै सुविधा छ, बाख्रा पाल्नका लागि उपयुक्त, तरकारी लाउनका लागि उपयुक्त, पानीको केही अभाव छैन। देख्नुहुन्छ हाम्रो चाहिँ यहाँ पानी आइरहन्छ माथिको डाँडाबाट, देख्न सक्नुहुन्छ। यदि कोहीलाई आवश्यकता छ भने जग्गाको सम्पर्क गर्न सक्नुहुन्छ, because हाम्रा चाहिँ दुईवटा जग्गा भइसक्यो, त्यही भएर चाहिँ हामीलाई धेरै आवश्यकता छैन, त्यही भएर चाहिँ हामीले सेलका लागि राखेका छौँ। सम्पर्क गर्नुहोला, मेरो फोन नम्बर भन्दा पनि कमेन्ट गर्नुहोला।
अब कपाल कटिङ हुँदैछ, हेयर कट। र पहिले चाहिँ यस्तो लाग्दैछ, पछि कस्तो हुन्छ केही समयपछि